परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज फेरि म तपाईँलाई स्वागत गर्छु वचनको गहिराईमा। अनि भर्खर केही यही हप्ताको कुरा हो, धेरै म्यासेजहरू मैले पाइरहेको छु कसरी वचनको गहिराईले तपाईँलाई आशिष दिँदैछ। प्रभुले यो वचनको गहिराईद्वारा कसरी तपाईँको हृदय छुँदै हुनुहुन्छ। म खुसी छु त्यो गवाईहरूद्वारा। निरन्तर गवाईहरू पठाइराख्नुहोला। आज जो परमेश्वरले उहाँको आत्माद्वारा मलाई अगुवाई गर्नुभएको छ वचन बोल्न, त्यो प्रभु येशूको रगतको विषयमा हो। ध्यान दिएर सुन्ने र बुझ्नुपर्ने कुरा चाहिँ अब कतिले सोच्छन् कि सबलाई थाहा छ येशूको रगतको बारेमा त, तर हाम्रो बिचमा जे हामीले प्रचार गर्छौँ टपिकहरू सुनिएको टपिकहरू हो, सबैलाई थाहा भएको टपिकहरू हो, तर रहस्यको कुराहरू जो हाम्रो बिचमा प्रचार हुन्छ त्यो अद्भुत हुन्छ। अब येशूको रगतको बारेमा म तपाईँलाई भन्न चाहन्छु। सबभन्दा सुरुमा तपाईँले थाहा पाउनुपर्ने कुरा, संसारमा प्रभुले तिनवटा कुराहरू दिनुभएको छ जुन एकदमै जरुरी हो। संसारको सबभन्दा महत्त्वपूर्ण कुराहरू, सबभन्दा जरुरी कुरा जो परमेश्वरबाट आएको तिनवटा कुरा, एउटा प्रभु येशूको रगत, एउटा प्रभु येशूको वचन बाइबल, एउटा पवित्र आत्मा। आज संसारमा हामी जीवित छौँ र संसारमा हामी जीवित भएको संसारमा सबै कुराहरू इम्पोर्टेन्ट हो। हावा, पानी, अक्सिजन, खाना, यो सबै कुराहरू इम्पोर्टेन्ट हो। तर मेन इम्पोर्टेन्ट कुराहरू जो परमेश्वरको दृष्टिमा हो त्यो तिनवटा कुराहरू हो। परमेश्वरको रगत, प्रभु येशूको रगत जो उहाँले हाम्रो लागि बगाउनु भयो, प्रभु येशूको वचन बाइबल, तेस्रो कुरा पवित्र आत्मा। यो तिनवटा कुरा संसारको सबभन्दा इम्पोर्टेन्ट कुरा र यो तिनवटा कुरा पाउनको लागि यो गार्डन जस्तै हो। वचन लेखेको छ, एकजनाले गार्डन फेला पार्यो, गार्डन फेला पारेपछि आफूसँग भएको सबै कुराहरू बेच्यो त्यसले। अनि यो तिनवटा मेन कुराहरू हो जो हामीलाई एकदम थाहा पाउनु पर्नेछ र एकदम जरुरी छ यो तिनवटा मेन कुराहरू। फेरि भन्दैछु तपाईँलाई, यो दिमागमा थाहा पाउने मात्रै होइन तर प्र्याक्टिकल हुने हो र यसलाई काम गर्न दिने हो। यो गार्डन जस्तै हो। वचन लेखेको छ यो तिनवटा कुराहरू, प्रभु येशूको रगत, प्रभु येशूको वचन र पवित्र आत्मा, तिनवटा कुरा संसारमा अहिले हुनुहुन्छ हामीसँग र यो सबभन्दा मेन मेन महत्त्वपूर्ण कुराहरू हो र यो गार्डन हो। वचन लेखेको छ एकजनाले गार्डन फेला पार्यो भने के गर्छ, त्यसले आफूसँग भएको सबै कुरा बेचेर त्यो गार्डन जहाँ छ नि त्यो जमिन किन्छ, किनकि त्यो जमिनको साथसाथै त्यहाँ गाडिएको त्यो धन पनि उसको हो। अब तिनटै कुरा म परमेश्वरको वचन, पवित्र आत्मा र प्रभु येशूको रगतको बारेमा, तिनटै कुराको बारेमा बोल्न सक्दिनँ आज, तर पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो र म प्रभु येशूको रगतको बारेमा बोल्दैछु। प्रभु येशूको रगतको बारेमा हामीले थाहा पाउनु जरुरी छ। यो अति प्रिय अनि शक्तिशाली कुरा हो। आज प्रभु येशूको रगत छ र तपाईँ र हामी छौँ यहाँ। बिना प्रभु येशूको रगत केही पनि हुँदैन। अब रहस्यको कुरा चाहिँ के हो? एकदम रहस्यको कुरा चाहिँ प्रार्थना अपुरो छ। मेरो मम्मीले कल गर्दै हुनुहुन्छ, ठिक छ, त्यो साइलेन्टमा राख। आज हाम्रो मम्मी अलि आत्मामा चल्नु भएन, ठ्याक्क भिडियो सुटको बेलामा कल गर्नुभयो, आज अलि आत्मामा चल्नु भएको छैन, अहिले कुरा गरौँला। ओके ल, डिस्टर्बेन्स भयो तर ध्यान दिएर सुन्नु होला है। साइलेन्टमा गर न भनेको के हो र, भयो? ओके, आशा गर्छु अब डिस्टर्ब हुँदैन है। प्रार्थना गर्ने व्यक्तिले आफ्नो प्रार्थनामाथि घमण्ड गर्नु हुँदैन, बाइबलको नलेजमाथि घमण्ड गर्नु हुँदैन, उपवासमाथि घमण्ड गर्नु हुँदैन। किनकि उपवास, प्रार्थना, बाइबल अध्ययन व्यर्थ हो प्रभु येशूको रगत छैन भने। पुरानो नियमको मान्छेहरूले बाइबल पढ्थे, धर्मशास्त्र अध्ययन गर्थे। अहिले हामीसँग 66वटा पुस्तक छ बाइबलमा, उनीहरूसँग 66वटा थिएन। पुरानो नियम थियो, अगमवक्ताहरूको पुस्तक थियो, तर उनीहरूसँग धर्मशास्त्र थियो। हामीसँग पनि धर्मशास्त्र छ, उनीहरूसँग पनि धर्मशास्त्र थियो। हामीले पनि प्रार्थना गर्छौँ, उनीहरूले पनि प्रार्थना गर्थे, हामीले भन्दा अद्भुत प्रार्थना गर्थे। प्रार्थनाले, बाइबल अध्ययनले, उपवासले पुगेन, र प्रभुले भन्नुहुन्छ, म आफ्नो एकमात्र पुत्र पठाउनेछु जसले तिमीहरूको पापको लागि आफूलाई बलि गर्नेछ र रगत बगाउनेछ। प्रार्थना तपाईँको अधुरो छ, तपाईँको बाइबल अध्ययन अपुरो हो, उपवास व्यर्थ हो, पवित्र आत्माको सहभागी छैन त्यहाँ पनि र प्रभु येशूको रगत छैन भने। यदि मेरो कुरा ध्यान दिएर सुन्नु होला, मैले बहुत धेरै बेर प्रार्थना गर्छु, प्रार्थना व्यर्थ हो भनेको भएर अब मैले प्रार्थना गर्नेवाला व्यक्ति होइन भनेर सोच्नुभयो होला। मैले धेरै बेर प्रार्थना गर्छु र यस्तो टाइमहरू सिजनहरूबाट प्रभुले लिएर जानुहुन्छ र उपवास पनि बस्छु म धेरै नै, बाइबल पनि पढ्छु धेरै नै, तर मेरो बाइबल अध्ययन, मेरो उपवास, मेरो प्रार्थना व्यर्थ हो यदि प्रभु येशूको रगत छैन भने। मेरो प्रार्थनाले मलाई बचाउन्न। ध्यान दिएर सुन्नु, धेरै रहस्य कुरा भन्दैछु मैले तपाईँलाई, त्यही भएर ध्यान दिएर सुन्नुपर्नेछ तपाईँलाई। प्रार्थनाले बचाउन्न, बाइबल अध्ययनले बचाउन्न, उपवासले बचाउन्न। यदि बचाउने हो भने प्रभु येशूले भन्नुहुन्थ्यो, दानियल प्रार्थना गरिराख बाँच्छौ तिमी, उपवास बसिराख बाँच्छौ, धर्मशास्त्र अध्ययन गरिराख बाँच्छौ। मोसालाई भन्नुहुन्थ्यो, पुरानो नियमको अगमवक्तालाई भन्नुहुन्थ्यो, तर के भन्नुभयो, म आउनेछु मानव रूप धारण गरेर र बलि हुनेछु तिमीहरूको लागि। तिमीहरूको प्रार्थनाले तिमीलाई उद्धार दिँदैन। तपाईँलाई थाहा छ प्रार्थनाले उद्धार ल्याएको होइन। प्रार्थना गर्ने व्यक्तिहरू घमण्डी हुन्छन्, व्यर्थ हो त्यो। येशूको रगत बिना तपाईँको प्रार्थनाले तपाईँलाई उद्धार पनि दिन्न। बहुत धेरै बेर प्रार्थना गर्नुहुन्छ होला, मैले पनि गर्छु, तर हाम्रो प्रार्थना व्यर्थ हो प्रभु येशूको रगत बिना। पुरानो नियमको व्यक्तिले प्रार्थना गरे पुगेन प्रार्थनाले, उपवास बसे उपवासले पनि पुगेन, बाइबल अध्ययन गरे बाइबल अध्ययनले पनि भएन, धर्मशास्त्र पालन गर्थे, धर्मशास्त्र अनुसार जिउन खोज्थे तर पनि पुगेन। पिताले आफ्नो एकमात्र पुत्र पठाउनु पर्यो, नभए पुग्ने भए उहाँले भन्नुहुन्थ्यो, ए दानियल प्रार्थना गरिराख, अरूले पनि प्रार्थना गर्न सिकाऊ, अरूले पनि धर्मशास्त्र सिकाऊ, उद्धार पाउनेछौ, पाप क्षमा हुनेछ भन्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो, दानियलद्वारा पनि बोल्नुहुन्छ, मोसाद्वारा बोल्नुहुन्छ, अब्राहमद्वारा बोल्नुभएको छ, प्रभुले दाउदद्वारा पनि बोल्नुभएको छ, एसैयाद्वारा बोल्नुभएको छ, एर्मियाद्वारा बोल्नुभएको छ, एजिकेलद्वारा बोल्नुभएको छ कि म आफ्नो पुत्र पठाउनेछु, मानव रूप धारण गरेर आउनेछ र रगत बगाउनेछ, बलि हुनेछ तिमीहरूको लागि। प्रार्थना गर्ने व्यक्तिलाई भन्दै हुनुहुन्छ, ए प्रभु गर्दै खुब प्रार्थना गरेछन् तिनीहरूले, उपवास बसेछन्, बाइबल अध्ययन गर्दैछन्, तर प्रभुले अब तिनीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूको बाइबल अध्ययन उपवास व्यर्थ हो, येशूको रगत छैन भने। त्यही भएर मेरो छोरा आउँछ र रगत बगाउँछ। त्यही भएर प्रार्थना गर्नेहरूले आफ्नो प्रार्थनामा घमण्ड नगरोस्, उपवास बस्नेहरूले आफ्नो उपवासमा घमण्ड नगरोस्, बाइबल अध्ययन बाइबल बुझ्नेहरूले आफ्नो बाइबल बुझेको कुरामा घमण्ड नगरोस्। येशूको रगत बिना त्यो कामै नलाग्ने कुरा हो। काम लाग्ने भए येशू आउनै पर्थेन, प्रार्थनाले उद्धार दिन्थ्यो, उपवासले उद्धार दिन्थ्यो, बाइबल अध्ययनले उद्धार दिन्थ्यो, येशू आउनै पर्थेन। येशू आज आउनुभयो र उहाँले उद्धार दिनुभयो आफ्नो रगतद्वारा। अब ध्यान दिएर सुन्नु, येशूको रगत कति बहुमूल्य छ। प्रार्थना गर्ने व्यक्तिहरू कति घमण्डी हुन्छन्, घमण्डले भरिएको हुन्छन्, यस्तरी हेर्छन्, गवाई दिन हुन्छन् अगाडि यस्तो गरेर, पास्टर बुवा जय मसीह, पास्टर आमालाई पनि मेरो जय मसीह छ, सम्पूर्ण विश्वासी गणहरूलाई मेरो हृदयबाटै जय मसीह। के न के गवाई दिन आयो, अब ठुलै चमत्कारको गवाई दिन आयो होला, एटिट्युड त केजिएफ 3 वाला छ। म 80 दिन उपवासमा बसेको थिएँ, 80 दिन, 40 इन्टु 40 इन्टु 2 80, 80 दिन उपवास बसेको थिएँ। बाइबल अध्ययन, उपवास, प्रार्थना, 80 दिन। 80 दिन प्रार्थना उपवासमा बसेको र घमण्ड एकदम नेक्स्ट लेभलमा। मैले भनेको होइन उपवास नबस्नु, बाइबल नपढ्नु, प्रार्थना नगर्नु भनेको होइन, तर व्यर्थ हो त्यो, येशूको रगत छैन भने। त्यही भएर उपवास, म तपाईँलाई आफ्नो पर्सनल गवाई भन्दैछु, मैले बहुत धेरै बेर प्रार्थना गरेको छु, मैले हजारौँ घन्टा प्रार्थना गरेको छु मेरो स्टार्टिङबाटै, जब प्रभुले मलाई बोलाउनु भयो त्यति समयदेखि र आजसम्मको मेरो प्रार्थना जोडिने हो भने त हजारौँ घन्टाको प्रार्थना छ, तर व्यर्थ हो भाइ प्रार्थना। येशूको रगत छ र पो उद्धार पाएको छु, प्रार्थना गरेर उद्धार पाउने भए त पहिलेको मान्छेले उद्धार पाइराखेको थिए। येशूको रगतको महत्त्व भन्दैछु म तपाईँलाई। येशूको रगतले तपाईँलाई नम्र बनाउँछ, येशूको रगतले तपाईँलाई धुन्छ, शुद्ध पार्छ तपाईँलाई, तपाईँको सिन्दुरी रङको रातो पाप हिउँ झैँ सेतो बनाउँछ। पूर्वदेखि पश्चिम जति टाढा छ उहाँले तपाईँबाट तपाईँको पापलाई त्यति टाढा लिएर जानुहुन्छ, प्रार्थनाद्वारा होइन, उपवासद्वारा होइन, बाइबल अध्ययनद्वारा होइन, आफ्नो रगतद्वारा। येशूको रगतको ज्ञान तपाईँलाई हुन जरुरी छ। येशूको ज्ञानले भरिनुहोस्, येशूको ज्ञानले आफैलाई भरेर, उहाँको रगतले आफैलाई धोएर निरन्तर उहाँको नजिक जानुहोस्। मैले येशूको रगतको बारेमा वचन बोले पनि म लामो समय बोल्न सक्छु, तर म कोसिस गर्छु जति प्रभुले मेरो हृदयमा राख्नुहुनेछ म त्यति बोल्छु है त। नम्बर 1, तपाईँले बुझ्नुभयो कि उपवास, प्रार्थना, बाइबल अध्ययन केही पनि होइन यदि येशूको रगत छैन भने। सेकेन्ड कुरा ध्यान दिएर बुझ्नु होला। सेकेन्ड कुरा, प्रभु येशूको रगतले हामीले लडाइँहरू जित्छौँ सजिलै। दुष्ट आत्मा खेलाउने, तन्त्र मन्त्र गर्ने व्यक्तिहरूलाई रगतको पावर थाहा छ। रगतमा हुने शक्तिको बारेमा तन्त्र मन्त्र गर्ने, जादुटोना गर्ने व्यक्तिहरूलाई थाहा छ, तर क्रिस्चियनहरूलाई थाहा छैन। जादुटोना गर्ने व्यक्तिले तपाईँमाथि तन्त्र मन्त्र गर्यो भने उसले परेवा काट्छ, भाले काट्छ, बोका पनि काट्छ। उसको योग्यता अनुसार उसले काटेर रगत बगाउँछ र रगत बगेपछि भाकल गर्छ, रगत बगेपछि त्यसले जादुटोना गर्छ, रगत बगेपछि त्यसले दुष्टात्मा पठाउँछ। रगतलाई प्रयोग गर्न आउँछ तिनीहरूलाई, जनावरको रगत। मेरो कुरा सुन्नु है मेरो प्रियहरू, कतिलाई फर्स्ट टाइम सुन्दै जस्तो लाग्छ यो र अचम्म पर्नुहुनेछ, तर प्रभुको अनुग्रहलाई म धन्यवाद दिन्छु जो मेरो जीवनमा पर्यो र म तपाईँलाई यो सिकाउँदैछु। रगतमा शक्ति छ, तर प्रभु येशूको रगतमा सबभन्दा बढी शक्ति छ। प्रभु येशूको रगतमा मात्रै शक्ति छैन, तपाईँको रगतमा पनि शक्ति छ, तपाईँको ब्लडमा, जनावरको ब्लडमा पनि शक्ति छ, तर हाम्रो ब्लडमा भएको शक्तिभन्दा बढी करोडौँ, लाखौँ, करोडौँ, अरबौँ गुणा शक्ति महान प्रभु येशूको रगतमा छ। वचन लेखेको छ, हाबिलको रगतले भन्दा उत्तम बोल्छ प्रभु येशूको रगत। पिताले भन्नुहुन्छ, ए कैन, तिमीले आफ्नो भाइलाई किन मारेको? किनकि तिम्रो भाइको रगतले चित्कार लाउँदैछ, बोल्दैछ, पुकार्दैछ धरतीबाट, जमिनबाट। रगतमा त्यो पावर थियो, त्यो सामर्थ्य र रगतले डाइरेक्ट बोल्थ्यो। रगत बोल्छ, जनावरको रगत बोल्छ, मान्छेको रगत बोल्छ। वचन लेखेको छ प्रभु येशूको रगत झन् हाबिलको रगतभन्दा उत्तम कुराहरू बोल्छ। कति लडाइँहरू तपाईँले सजिलै जित्नुहुन्छ जब येशूको रगत प्रयोग गर्न तपाईँलाई आउँछ। ध्यान दिएर सुन्नु होला, अब ध्यान दिएर सुन्नु है मेरो कुरा। हालेलुया। तन्त्र मन्त्र गर्नेहरूले रगत प्रयोग गर्छन्, रगत छिर्किन्छन्, रगत प्रयोग गरेर जादुटोना गर्छन्। हामी क्रिस्चियनहरूले रगत प्रयोग गर्न जान्दैनौँ, तर हामीलाई दिएको रगत सबै रगतहरूभन्दा श्रेष्ठ छ, सबै रगतहरूभन्दा पावरफुल छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरेर सकाएपछि मानौ तपाईँ 1 घन्टा प्रार्थना गर्ने वाला व्यक्ति हो या आधी घन्टा, एकचोटि बस्यो भने एकचोटिमा तपाईँ आधी घन्टा गर्नुहुन्छ या 1 घन्टा जति गर्नुहुन्छ। प्रार्थनामा बसेर तपाईँ जब उठ्ने बेला हुन्छ र जब निस्किने बेला हुन्छ नि, कोठाबाट प्रार्थनाबाट उठेर जाने बेला हुन्छ, जाने बेलामा लास्टमा तपाईँले के प्रार्थना गर्नुपर्छ? सुरुमै गर्दा नि भयो, मैले लास्टमा गर्छु त्यही भएर लास्टमा गर्दा नि हुन्छ भनेको, तर तपाईँले सुरुमै गर्दा नि भयो। तपाईँले के भन्ने हो? प्रभु येशू तपाईँको रगत खनाउँछु म आफ्नो दिमागमा, आफ्नो शरीरमा, आफ्नो प्राणमा, आफैलाई तपाईँको रगतमा लुकाउँछु। मेरो शरीरलाई, मेरो अर्गन्सहरूलाई, मेरो अङ्गहरू, प्रत्येक अङ्गहरूलाई तपाईँको रगतमा लुकाउँछु। प्रभु येशूको रगत बोल्न सुरु गर्छ तपाईँको लागि। तपाईँको शरीरमा कुनै दुष्ट आत्माले बिमारी ल्याउन खोज्दैछ, तर तपाईँ येशूको रगतले ढाकिनु भएको छ भने त्यो रगत बोल्छ। दुष्ट आत्माले श्राप पठाउँछ, तर तपाईँको लागि त्यो रगत बोलेर भन्छ यसमा श्राप लाग्दैन, यसमा आशिष लाग्छ, किनकि म छु यहाँ। येशूको रगत बोल्छ। यदि येशूको रगत बोल्छ भने येशूको रगतले प्रार्थना पनि गरिदिन्छ तपाईँको लागि। म यस्तो परिस्थितिहरूबाट भएर गएको छु जब मैले प्रार्थना गर्नै सक्थेन, खुलेर भन्दैछु अनेस्टली। उतार चढाव, खेदो, निन्दा, विरोध, बिमारी, सतावट, विभिन्न परिस्थितिहरूबाट म भएर गएँ। प्रभुले मलाई बचाउनु भयो आफ्नो अनुग्रहद्वारा। उहाँको कृपाको लागि म धन्यवाद दिन्छु उहाँलाई। यस्तो सिचुएसन हुन्थ्यो जब मैले 6-6 घन्टा दिनमा प्रार्थना गर्ने व्यक्तिले अब आधी घन्टा नै प्रार्थना गर्न नसक्ने अवस्था हुन्थ्यो। 6 घन्टा प्रार्थना गर्थेँ तर आधी घन्टा पनि बस्न सक्थेन पछि प्रार्थनामा, परिस्थितिहरूद्वारा, बिमारीद्वारा, के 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 हुँदाखेरि। तर आधी घन्टा बस्दा पनि, थोरै बेर प्रार्थना गर्दा पनि, या त प्रार्थनै गर्न नसक्दा पनि मैले के भन्थेँ, आफ्नो शिरमा हात राख्थेँ यसरी भन्थेँ, प्रभु आफैलाई तपाईँको रगतमा लुकाउँछु, येशू तपाईँको रगतमा लुकाउँछु, मेरो दिमागलाई, आत्मालाई, प्राणलाई, शरीरलाई, मेरो अङ्ग, मेरो अर्गन्सहरूलाई तपाईँको रगतमा लुकाउँछु, मसँग जोडिएका सबै कुरालाई तपाईँको रगतमा लुकाउँछु।
मेरो धन सम्पत्तिलाई तपाईँको रगतमा लुकाउँछु। तपाईँले मलाई दिनुभएको सेवकाई तपाईँको परमेश्वर, यो सेवकाई तपाईँको, यो टिम तपाईँको, यो मिनिस्ट्री तपाईँको, यसलाई म तपाईँको रगतमा लुकाउँछु। मसँग जोडिएका सबै कुरालाई तपाईँको रगतमा म सुरक्षित राख्दछु। येशू तपाईँको रगत मेरो निम्ति लडोस्, येशू तपाईँको रगत मेरो पक्षमा बोलोस्। यो मेरो प्रार्थना हुन्थ्यो। अब येशूको रगतले मेरो लागि प्रार्थना गर्न सुरु गर्नुहुन्थ्यो। शैतानले मेरो सम्पत्तिमा अट्याक गर्न खोज्थ्यो, त्यहाँ येशूको रगत छ र येशूको रगत बोलिराख्नु भएको छ। शैतानलाई भन्नुहुन्छ, ए त यहाँ आउने होइन, र पितासँग पुकार्नुहुन्छ रगतले, तेरो भाइको रगतले जमिनबाट मलाई दुहाई दिँदैछ। जमिनमा रगत बग्यो, जहाँ रगत बग्यो, जहाँ रगत छर्कियो, त्यो जमिनबाट पुकार्न थाल्यो त्यो रगतले पितालाई। एउटा मान्छेको रगतले पितालाई पुकार्दैछ भने प्रभु येशूको रगत खनाइयो भने कति पुकार्छ येशूको रगतले। आफ्नो शरीरमा येशूको रगत खनाउनु भयो भने त्यो शरीरबाट येशूको रगतले पुकार्छ। आफ्नो बिजनेसमा येशूको रगत खनाउनु भयो भने त्यही बिजनेसबाट येशूको रगतले पितालाई पुकारिदिन्छ। तपाईँको बिजनेसलाई म लुकाउँछु येशूको रगतमा, तपाईँसँग जोडिएका सबै कुरालाई, तपाईँको फ्युचर, तपाईँको डेस्टिनीलाई, तपाईँ अनि परमेश्वरको बिचमा जुन सम्बन्ध छ त्यसलाई म येशूको रगतमा लुकाउँछु। आज मैले प्रार्थना गर्दाखेरि भन्छु, पिता येशू मेरो प्रभु, तपाईँ र म बिचको घनिष्ठ सम्बन्धलाई तपाईँको रगतमा लुकाउँछु, कुनै शैतानले यो चोरेर नचोर्न सकोस्। वचन लेखेको छ, प्रकाशको पुस्तक पढ्नु हो भने उनीहरूले थुमाको रगतद्वारा र गवाईको वचनद्वारा शैतानलाई जिते। थुमाको रगतद्वारा उनीहरूले थुमाको रगत प्रयोग गरे। आज येशूको रगत तपाईँ थिम्छ, तर तपाईँले प्रयोग गर्नुहुन्न। तन्त्र मन्त्र गर्नेहरूले ताबडतोड प्रयोग गर्दैछन्, जब परेवाको रगत, कुखुराको रगत। हामी क्रिस्चियनहरूले रगत किन खानु? किनकि रगतमा शक्ति छ। तपाईँ रगत खानेवाला क्रिस्चियन त होइन, छोड्नु है। चर्चमा सिकाउनु पर्छ भन्ने जस्तो मेन लाग्दैन, यो नर्मल कुरा हो, प्राय प्राय विश्वासीहरूले बुझ्छन्। तर रगत भुटुवा सुटुवा नखानु, बुझ्नुहुन्छ? काट्दाखेरि जुन रगत बग्छ त्यो रगत बग्नै पर्छ, त्यो खानु हुँदैन। अब अर्को कुरा चाहिँ येशूले भन्नुभएको छ, रगत चाहिँ नखाऊ किनकि रगतमा प्राण छ। रगतमा प्राण भनेको लाइफ छ, जीवन छ। इङ्ग्लिस बाइबल पढ्नु हो भने रगत चाहिँ नखानु, मासु खानु तिमीले, र काटेपछि रगत जुन बग्छ त्यो बग्न दिनु, रगत नखानु किनकि रगतमा लाइफ छ, प्राण छ, जीवन छ। त्यो जीवित हो रगत, र जीवित रगतले काम गर्न सक्छ जनावर मरिसकेपछि पनि। ध्यान दिएर सुन्नु होला। बाउ पुर्खाको श्राप आयो भनेर सुन्नुहुन्छ यसरी कतिले भन्नुहुन्छ अगमवक्ताले कि तपाईँमा त बाउ पुर्खाबाट श्राप आएको छ। बाउ पुर्खाको श्राप कसरी आयो? बाउ पुर्खा मरे तर उनीहरूको रगत बाँचिराखेको छ धरतीमा। मरे, गाडिए, जलाइयो, उसको रगत जीवित छ र त्यो रगत जीवित भएको भएर ट्रान्सफर भएर आउँछ श्रापको रूपमा। जनावरको रगत, मान्छेको रगतले श्रापहरू ल्याउन सक्छ, नराम्रो कुराहरू ल्याउन सक्छ भने हाम्रो प्रभु येशूको रगतले कति महान कुराहरू गर्न सक्छ। एकजना प्रभुको दास हुनुहुन्छ थोमा। प्रभु येशू बौरी उठ्नु भएपछि विश्वास गरेनन्, भन्छन् म तपाईँलाई छुन चाहन्छु। येशूले भन्नुहुन्छ मलाई छौ, मेरो कोखामा आफ्नो औला पनि हाल, मलाई भालाले हानेको ठाउँमा औला हाल, मेरो हातहरूको औला, मेरो हातहरू छौ, मेरो हातहरूमा जुन छ त्यसलाई पनि छौ। त्यही थोमा भन्ने व्यक्ति इन्डियामा जान्छन्, साउथ इन्डियामा प्रभुको बोलावटद्वारा साउथ इन्डियामा जान्छन्। यस्तो महान कामहरू हुन्छ, मरेका मान्छेहरू जीवित हुन्छन् तिनीद्वारा। ओ हालेलुया, म भन्न चाहन्न सबै कुरा डिटेलमा, तर क्या अद्भुत मिराकल हुन्छ जो अहिले हुँदैछ नि, त्यो मिराकल त केही होइन, त्यो मिराकलको सामने यस्तो पावरफुल काम प्रभुले आफ्नो दासद्वारा गरिदिनुहुन्थ्यो, थोमाद्वारा। त्यो थोमा भन्ने व्यक्तिलाई धेरैले विश्वास गरे, धेरैले ग्रहण गरे, धेरै महान चर्चहरू खडा हुन थाल्यो। तर त्यति बेला कति व्यक्तिहरूले तिनलाई खेदो गरे, पिटे, भालाले हानेर मारे। जब थोमाको रगत बगाइयो साउथ इन्डियामा, थोमाको रगत त्यहाँ बगेको भएर थोमाको रगतले दुहाई दियो परमेश्वरलाई, पुकार्यो परमेश्वरलाई, भन्यो मेरो रगत यहाँ बगेको छ, यो ठाउँले उद्धार पाओस्, धेरैभन्दा धेरै व्यक्तिहरूले विश्वास गरून्, यस ठाउँमा धेरै रिभाइभल आओस्। साउथ इन्डियामा अहिले तपाईँले पन्जाबको कुरा गर्नुहुन्छ होला, आजभोलि जसले नि पन्जाबको कुरा गर्नुहुन्छ, पन्जाबमा यो हुँदैछ, पन्जाबमा त्यो हुँदैछ, प्रभुको महिमा होस्, पन्जाबमा महान काम हुँदैछ। तर यो त भर्खर हुँदै हो, साउथ इन्डियामा स्टार्टिङबाट थियो र अझैसम्म हुँदैछ र सधैँभरि रहिरहन्छ यति महान काम साउथमा, किनकि त्यहाँ प्रभुको अभिषिक्त दास, प्रभुको हृदयको नजिक भएको व्यक्ति, प्रभुसँग शरीरमा र आत्मामा पनि सँगै हिँडेको व्यक्ति थोमाको रगत बगेको छ त्यहाँ। र धेरै व्यक्तिले उद्धार पाएको छन्, धेरै विश्वासी छन् त्यहाँ। एकदम डेभलप छ त्यो एरिया, धेरै आशिष पाएको छन् त्यहाँको मान्छेहरूले, एकदम ट्यालेन्टेड छन्, नेचुरल्ली, स्पिरिचुअल्ली, फिजिकल्ली पनि धेरै आशिषित छ त्यो ठाउँ, प्रभुबाट कृपा पाएको ठाउँ, किनकि ब्लड बग्यो त्यहाँ। यदि प्रभुको दासहरूको रगतले त्यति आशिष लिएर आउँछ भने प्रभु येशूको रगतले कति आशिष लिएर आउँछ। आफ्नो छोराछोरी जब निदाउँछन् नि, तपाईँको छोराछोरी टाउकोमा हात राख्नु, भन्नु येशू तपाईँको रगतमा लुकाउँछु यसलाई र यससँग जोडिएका सबै कुरालाई, यसको फ्युचरलाई, यसको डेस्टिनीलाई येशू तपाईँको रगतमा लुकाउँछु। आफ्नो पढाइ लेखाइलाई येशूको रगतमा लुकाउनु, आफ्नो डेस्टिनी, आफ्नो फ्युचर, आफ्नो म्यारिज लाइफ, आफ्नो सबै कुरालाई येशूको रगतमा लुकाउनु र काम गर्न दिनु। तपाईँको प्रार्थनाभन्दा ठुलो शक्ति छ येशूको रगतमा। मैले प्रार्थनाभन्दा ठुलो शक्ति छ भनेको कारणले प्रार्थना गर्न छोडिदिनु भनेको होइन। धेरै बेर प्रार्थना गर्नु, पहिलाभन्दा धेरै होस् तपाईँको प्रार्थनाको जीवन, तर येशूको रगतको साँचो पावर आज बुझ्नुभएको होस्। प्रभुको महिमा होस्। म धेरै बोल्न चाहन्न, यति भएपछि पुग्छ आजलाई। म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि। सामर्थ्य अनुग्रही परमेश्वर, र जति व्यक्तिले हेर्दै हुनुहुन्छ विश्वासमा एक मन हुनुहोस्, मसँग आफ्नो स्क्रिनतिर हात बढाउनुहोस्। पिता येशूको नाउँमा जतिले यो हेर्दै हुनुहुन्छ तपाईँको रगतमा लुकाउँछु उहाँहरूलाई र उहाँसँग जोडिएका सबै कुराहरूलाई। बिमारीको अङ्गहरूमा येशूको नाउँमा तपाईँको रगतले ठाउँ पाओस्। येशू तपाईँको रगत प्रवेश गरोस् उहाँहरूको बिमारी अङ्गहरूमा र तपाईँको जीवित रगतले उहाँहरूको मरिसकेका अङ्गहरू, अर्गन्सहरूलाई जीवित पारोस् येशूको नाउँमा। येशूको नाउँमा मुर्दा परिस्थितिहरू जिन्दा होस् पिता, in the name of Jesus. येशू, यदि कोही बिमारीले हेर्दैछ भने ए बिमारी आत्मा निस्की त्यो शरीरबाट, बिमारी अङ्गहरू निकोस्, मरिसकेका अङ्गहरू निकोस्, बन्द आँखाहरू खुलोस्, बन्द कानहरू खुलोस्, दिमागी रोगहरू निको हो येशूको नाउँमा। टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गहरू कम्प्लिटली निको हुने म आज्ञा दिन्छु in the name of Jesus. Thank you Jesus. येशूको नाउँमा माग्दछौँ, आमेन।